ल फेरि सबैलाई जय मसीह। भाइले धेरै कुराहरू भन्नुभयो, यहाँ माफ चाहन्छु, म सिकाउनु चाहिँ आएको पनि होइन, मिल्दैन पनि, तर मौका पायौँ अनि हामीले के गर्दैछौँ, कस्तो गर्दैछौँ त्यही बारेमा अलिकति सेयर मात्रै गर्ने हो अथवा बाँड्ने मात्र हो। त्यस कारणले गर्दाखेरि अनि अरू उपरान्त त प्रभुले सिकाउँदै नै लानुहुन्छ, प्रभुको आत्माले हामीलाई सिकाउनुहुन्छ। अनि कामलिङको बारेमा त अगावै हामीले धेरै कुराहरू सुनेको, मैले कामलिङको सबभन्दा पहिले मान्छे चिनेको हाम्रो सुरेन भाइ हो, सुरेन भाइ हो। अनि सुरेन भाइ चाहिँ युथ मिटिङमा आउनु भएर सुरेन भाइलाई पनि कसरी चिनेको भन्दा चाहिँ हामी उता युथको सेवा चलाउँथ्यौँ कालिम्पोङ एल्सदाईमा। अनि आशिष बाँड्ने क्रममा सुरेन भाइले त्यति बेला एउटा गीत गाउनुभएको थियो, त्यो चाहिँ एउटा हिन्दी गीत थियो, यो सुभाष दाजुको एउटा गीत थियो, त्यो चाहिँ भर्खर निस्केको थियो। अनि हिन्दी गीत उहाँले अति मिठो प्रकारले गाउनुभएको थियो। अनि सबैले खोजी गरे, यो भाइ चाहिँ को हो, यो भाइ चाहिँ को हो, कहाँको हो, अति मिठो गाए त भनेर भन्दाखेरि हामी पनि खोजेर हिँडेको त्यति बेला सुरेन भाइ रहेछ। भाइ कहाँको भन्दा सिक्किमको कामलिङ भन्ने। अनि कामलिङको नाम चाहिँ सुरेन भाइभन्दा अलिकति अगाडि चाहिँ हाम्रो सलोमन दाजु, सलोमन लेप्चा हुनुहुन्छ नि है तन्याङको, उहाँको कारणले कामलिङको नाम अलिकति सुनेको थियौँ। त्यसको बादमा चाहिँ हाम्रो सुरेन भाइको, अनि सुरेन भाइसित राम्रो चिनाजाना पनि त्यहाँदेखि नै भयो। अनि कति समयहरूसम्म अनि हामीले एल्सादाईमा बातचितहरू गर्दा हामी जहिले पनि अब संसारको तरिकामा हो भने त्यसलाई प्रतिभा भन्छ नि है, नयाँ प्रतिभाहरूको खोज हामी गर्ने गर्छौँ। अनि हाम्रो युथहरूको सेवाको एउटा उद्देश्य चाहिँ के हो, हाम्रो नयाँ पिँढी अथवा न्यू जेनेरेसन, नयाँ यङ हाम्रो ब्रदर सिस्टर्सहरूलाई एउटा प्लेटफर्ममा ल्याएर सेवा गराउने हो। किनभने पहिलादेखिको सेवकाई चाहिँ यसरी हुँदै आयो। ब्रदर भक्तसिंहको समयमा हाम्रो मण्डलीले त्यो दर्शनमा सेवकाई गर्दै आउनुभएको। त्यसको बादमा प्रभुको दासहरूले अर्को जेनेरेसनलाई प्रिपेयर गर्नुहुन्थ्यो, हामीले त्यसरी सुन्यौँ। अनि त्यो प्रिपेरेसनको क्रम चाहिँ जारी थियो। अनि त्यसरी एकपछि अर्को प्रिपेरेसन गर्दै गर्दै आउँदाखेरि मण्डलीको वृद्धहरू बितेर जानुभयो, प्रभुमा उठ्नु भएपछि अर्को पिँढीले सम्हाल्दै लान्थ्यो। अनि यो क्रम चाहिँ बिचमा गएर ग्याप भयो भने चाहिँ त्यो मण्डली झर्ने क्रम हुन्छ। यस कारणले गर्दाखेरि मण्डलीमा जहिले पनि प्रभुको दासहरूले यहाँ सेवा गर्नुहुन्छ, उहाँपछि अर्कोलाई तयारी गराएको हुनुपर्दो रहेछ। मेरो कालभरि मैले गरेँ, अरू पछि जेसुकै होस् भन्ने खालको प्रभुको दासहरू मण्डलीमा आयो भने चाहिँ मण्डली बिग्रिन्छ। हामीले देखेको र सुनेको बाइबलमा पनि त्यस्तै हो। हिजकिया कति राम्रो हो नि है प्रभुको दास, तर उसले एउटा कुरो भनेको छ, त्यहाँ एउटा सेन्टेन्स उसले भनेको छ, मेरो कालभरि चाहिँ राम्रै होस्, कुनै दुःख आपद विपदहरू देशमा नआओस् है भनेर उसले सकेको छ। त्यसको मतलब म भरि चाहिँ ठिकै होस्, त्यहाँदेखि उता चाहिँ जेसुकै होस् भन्ने खालको भएको कारणले पछि गइकन हिजकियालाई हामीले त्यति हाम्रो विश्वासीहरूमा नाम पनि राख्दैनौँ नि, मेरो छोराको नाम हिजकिया राखिदिनु भन्दैनौँ। यदि उसले राम्रो काम गरे तापनि उसले अन्तमा चाहिँ त्यस्तो गरे। यसकारणले मण्डलीमा अर्को जेनेरेसनलाई तयारी गर्ने क्रम हुन्छ। यसरी यो जवानहरूको सेवाकाई हाम्रो कालिम्पोङ एल्सादाईबाट जब सुरु भयो, यो पनि एउटा त्यो अर्को जेनेरेसन, न्यू जेनेरेसन, नेक्स्ट जेनेरेसनलाई तयारी गर्ने क्रमको एउटा भाग हो। अनि यसरी नै कालिम्पोङमा एल्सादाईमा पनि प्रभुको दासहरूले अर्को भाइहरूलाई मौका दिँदै जानुभयो, उहाँहरूले मौका दिँदै जानुभयो। अनि त्यसरी नै हामीले देखेर जाने अनुसार हाम्रो राजेन दाजु, मोजेस दाजुहरू हामी भन्थ्यौँ, उहाँहरू हामीभन्दा सिनियर उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँहरू पनि हामीहरू जस्तै जवानहरूको बिचमा बसेर रहनुहुन्थ्यो। अनि उहाँहरूलाई पनि जवान भन्थ्यो हो एल्सादाईमा, उहाँहरू पनि जवान। अनि केस पनि फुलिसकेकै थियो र पनि उहाँहरूलाई जवान भाइहरू आएछ भन्थ्यो। हामीलाई त ठिकै छ नि जवान भाइहरू भने, तर त्यहाँनिर मोजेस दाजु, राजेन दाजुहरू त रिटायर हुँदै गरेको मान्छेहरू जवान भाइहरू भन्थ्यो। अनि के भनेको भने एक दिन चाहिँ राजेन दाजुले बनाउनु भएछ क्या, जवान चाहिँ कस्तो कस्तोलाई भन्दो रहेछ भनेर चार खालको जवानको लिस्ट बनाउनु भएछ। अनि उहाँले नाम राख्नु भएको थियो। एउटा चाहिँ के कस्तो अरे, मसिनो जवान अरे, भुराभुरी ऊ यस्तो छ नि। जवानको सेवा भनेपछि हाम्रो हिजो को को आएका थिए, जवान जवान मात्रै आएन नि त, मसिनो भुरा, मेरै छोरा एउटा सानो फुच्चे छ, मसिनो, त्यो जवानको नाम चाहिँ के अरे, ऊ यहाँ छ नि, ऊ मसिनो जवान अरे। अनि त्यसको बादमा चाहिँ अलिकति ठुलो 10, 11, 12हरू हुँदै गएकोहरू, यिनीहरू चाहिँ मजौले जवानहरू, मजौले खालको जवानहरू। त्यहाँदेखि चाहिँ उता 18, 19, 20 देखि लिएर 30 वर्षकोहरूसम्म, 40 वर्षकोहरूसम्म चाहिँ कस्तो जवान? मस्त जवान। खास उनीहरूको चाहिँ छाम्यो भने पनि जवानकै छ, सबै मस्त जवान। त्यहाँदेखि उता फेरि बुढाबुढीहरू पनि त आएको, केस फुलिसक्यो, कोही केसै नभएकोहरू, किसिम किसिमकोहरू, लौरो टेक्दैहरू पनि सबै प्रकारकोहरू पनि जवान सेवामा आएको भन्दै जान्छ। उनीहरू पनि जवानै हो। अनि उनीहरू जवान चाहिँ मर्नु आँटेको जवान, सबै मबाट आउने बनाउनु भएछ। एउटा चाहिँ कस्तो जवान अरे? मसिनो जवान, उनीहरू पनि जवान। अरू अरू चर्चमा त हाँस्छन् नि हाम्रो जवानहरू, कहाँ गएको भन्दा अब हामीलाई देख्दाखेरि जवान सेवा भनेर, बुढो भइसक्यो कहाँ गएको जवान सेवा भन्दै भन्छ। उनीहरूको जवान भनेपछि चाहिँ खासै जवानहरू हुन्छन्, तर हाम्रो आत्मिकी प्रकारको जवानहरूको हिसाब हो। अनि एउटा मबाट के अरे मसिनो जवानहरू, त्यसको बादमा अलिक ठुलो हुँदै गएको मजौले जवानहरू, त्यहाँदेखि साँच्चीकै जवानहरूलाई चाहिँ मस्त जवानहरू, त्यहाँबाट सकिँदै गएको अब डाँडाको घाम भन्ने खालको जवान चाहिँ कस्तो अरे मर्नु आँटेको जवानहरू। अनि हामी सबै प्रकारको जवान राखेको रहेछ, सबै जवानै हो, नसुर्ताउनुहोस् म त जवान होइन, के छ र जवान सेवामा राखेको भने तपाईँ पनि 4 नम्बरको जवान होला, 3 नम्बरको जवान होला, 2 नम्बरको जवान होला, 1 नम्बरको जवान, तर हामी सबै के नै हो? जवान। अब हामी जवानै हो है, हामी जवानै। अनि यो जवानहरूको बिचमा चाहिँ सेवकाईहरू गर्दाखेरि नि अर्को जेनेरेसनलाई तयार, त्यसको बादमा बडाहरूले हाम्रो राजेन दाजुहरूलाई, मोजेस दाजु, प्रेम दाजुहरूलाई तयारी गर्दै जानुभयो। अनि अहिले उहाँहरू एउटा सेवा गर्ने लेभलमा पुगेर जानुभयो। यसरी नै अर्को क्रम, अर्को जेनेरेसन तयारी गर्दै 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 प्रभुले लानुहुन्छ। मण्डलीको प्रोसेस पनि त्यही नै हो, एकपछि अर्कोलाई। यहोशूलाई पनि कसले तयारी गर्दै गए? मोसाले तयारी गरेर गए। तब मात्र मोसाले आफ्नो जिम्मेवार ल है तिमीले गर भनेर राखेर जानु सक्यो। नभए चाहिँ मलाई पनि एउटा खुसी नै लाग्छ, गेजिङबाट म अब जाँदैछु भनेर भने, अनि सबले मलाई प्रश्न त्यही गर्नुहुन्थ्यो, अनि गेजिङको जवानहरूलाई चाहिँ कसले हेर्छ भनेर। मैले पहिला पहिला त प्रभुले हेर्छ भने क्या, प्रभुले हेर्छ भने, तर मलाई त यो कुरो त गम्भीर रहेछ नि, मलाई पनि त्यति साह्रो याद नगरेको, म पछि कसले हेर्छ, अथवा मैले भयङ्कर केही त गरेको छुइनँ र पनि एउटा अगुवा, एउटा केही भनिदिने, उनीहरूलाई उत्साह दिने चाहिँ चाहिँदो रहेछ भनेर रहेछ। मलाई गान्तोकमा पनि जोनी दाजुले सोध्थ्यो, भाइ अन्त जवानहरूलाई त्यहाँ चाहिँ कसले चाहिँ हेर्छ भनेर भन्नुहुन्थ्यो। कालिम्पोङ एल्सादाईमा पनि मलाई त्यसै भन्नुहुन्थ्यो, अनि त्यहाँको जवानहरूलाई चाहिँ कसले के गर्छ अनि त्यो चाहिँ मलाई साह्रो विषय रहेछ। तर प्रभुले मलाई अनुग्रह गर्नुभयो, म पछि दुई तिनजना भाइहरूलाई मैले लिएर उनीहरूलाई लु तिमीहरूले सेवा गर्नुपर्छ है भनेर मैले आजभन्दा धेरै वर्ष अगाडिदेखि उनीहरूलाई के गर्दै आएँ, एकदम ल्याउँदै आएँ। यहाँ भाइहरू जस्तै अगाडि आउँदा लु गीत गाइड गर त भने त्यहाँबाट कोही बेला लु म हुँदिनँ आज सेवा चलाऊ है दाजु आउनुहोस् न, जसरी भए पनि बेलुका भए पनि आइपुग्नुहोस् न, होइन सेवा गर न, अब सेवा। त्यहाँदेखि उहाँहरूलाई पनि अभ्यास हुँदै गयो। अनि हिजो यहाँ हाम्रो विशाल सर पनि आउनुभएको थियो, उहाँहरूले एकदम अहिले गर्नुहुँदैछ। अनि मलाई पनि यति लागेको छ, म गेजिङबाट जाँदा मलाई ला मैले अधुरो पारेँ कि जस्तो चाहिँ मलाई त्यति भएको छैन, किनभने म पछि हाम्रो एक दुईजना भाइहरूलाई मैले पनि के गर्न पाएँ, तयारी गर्न पाएँ। अहिले उहाँहरूले पनि भन्दैछ साह्रो चाहिँ साह्रो हो कि, तर हामीले धेरै कुरा सिकेको छौँ, सक्छौँ कि जस्तो पनि लाग्छ भनेर भन्दाखेरि मलाई सन्चो पनि भएको छ। यसकारण अर्को जेनेरेसन, अर्को सेवा गर्नेहरूलाई तयारी गर्नु चाहिँ अति नै जरुरी। यसो युथको सेवा भनेको नै बुढाबुढी सकेपछि, ठुलाहरू सकेपछि अर्को जेनेरेसनले सेवा गर्नुको लागि तयारी हुनु हो। त्यस कारणले गर्दा यो युथ सेवामा आएन भने उनीहरू एकैचोटि भोलिको दिनमा ला जिम्मेवारी हुनु पर्यो अरे, ला कुनै के को सेवाको जिम्मेभार आयो भने त लथालिङ्गै हुन्छ, कता हो कता। त्यहाँदेखि त मण्डलीमा धेरै प्रकारको गडबडीहरू आउन थाल्छ। तर पहिलादेखि नै सिक्दै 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 आएको छ भने मात्र सजिलो पनि हुँदै जान्छ। अनि यसरी नै हामीले यो हामी पछि, हामी त विशेष म्युजिकको क्षेत्रमा थियौँ, अनि हामी पछि हाम्रो सिङ्गर्सहरू बुढोहरू हुँदै जान्छन्, हाम्रो सिङ्गरहरू सकेपछि अर्को जेनेरेसनमा पनि त हामी थप्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा युथको एउटा ठुलो के एउटा बोझ हो। अनि हामीले कालिम्पोङ एल्सादाईमा यो कामलाई गऱ्यौँ। अनि नयाँहरू को हाल्नु, नयाँ युथको सेवामा चाहिँ अब कन्भोकेसनको गीत गाउनु चाहिँ जवानहरू मसिनोलाई हामी दिँदैन थियौँ नयाँहरूलाई, अनि ठुलाहरूले मात्रै पाउँछन्। अनि ठुलाहरूलाई सेवाकाई जवान कन्भोकेसनको गायो भने अब युथमा चाहिँ नयाँहरूलाई लिएर हामीले उनीहरूलाई इन्भल्भ गर्नुपर्छ भनेर भन्दाखेरि खोज्दै जाँदाखेरि हाम्रो यहाँ सुरेन भाइको नाम चाहिँ आएको हो। सुरेन भाइ पनि छ नि एकजना, उहाँलाई पनि गर्नु लाउनुपर्छ ल है, के कसो गरौँ भनेर प्रार्थना हुँदै थियो। तर कतिपय कारणले, अब के हो कारण म भन्न सक्दिनँ, सुरेन भाइ हामीसितको सम्बन्ध अलिकति टाढो भयो र त्यति सम्पर्कमा एकदम आइहाल्नु सकेन र भाइ अलिकति छुट्टी पठायो। तर पनि प्रभुको दया भयो, हामी सुरेन भाइलाई जहिले पनि हामी याद गर्छौँ। त्यसरी नै अब यहाँनिर सुरेन भाइ मात्रै नभएर यहाँनिर त कामलिङमा त गाउने र बजाउनेको त खानी नै रहेछ, यहाँ त गाउने र बजाउनेको त खानी नै रहेछ। पछि पछि पो सुन्न थाल्यो, भाइ कहाँको भन्दा कामलिङकै भन्छ, एउटा बजाउनेले पनि भन्छ। म यहाँ गेजिङमा आएपछि एक प्रचार भएको थियो, प्रचारमा त ऊ युसुफ भाइहरू रहेछ कि क्या, यहाँ हाम्रो एजरा भाइहरू रहेछ, भाइहरू पनि थियो होला है, कोहरू रहेछ, म त कहाँकोहरू रहेछ, दामी दामी गीत गाउँदैछ, को हो भनेको त कामलिङकोहरू भन्छ। मैले त्यसलाई सुरेन भाइ कहाँ छ भने सुरेन भाइ आएन, उतै घरमै हुनुहुन्छ के भन्यो, त्यस्तो छ दादा, थाहा भयो, थाहा पाएँ त, सुरेन भाइ भएको जग्गाको मण्डलीको जवानहरूको भयङ्कर भयङ्कर गाउनेहरू। त्यहाँबाट पछि पछि म यहाँनिर यो गेजिङमै बस्दै जाँदा हाम्रो अघि भाइले भन्नुभयो, भाइहरूसित सम्पर्कहरू भयो। यसरी नै एक अर्काको बिचमा यो युथ सेवाले चाहिँ नि बनाउने काम गर्छ। यो युथ सेवाले चाहिँ एकलाई अर्कोलाई के गर्ने काम गर्छ, बनाउने। यसकारण मण्डलीमा युथ सेवा इम्पोर्टेन्ट, जतिको इम्पोर्टेन्ट सन्डे स्कुल हुन्छ, जतिको इम्पोर्टेन्ट ठुलो सेवा हुन्छ, त्यत्तिकै इम्पोर्टेन्ट कुन चाहिँ सेवा पनि हो, युथहरूको सेवा पनि हो। कति ठाउँमा युथ सेवा युथहरूलाई त अर्कै काममा मात्रै भारी बोक्नु मात्रैमा युथको काम आउँछ जसो सम्झेर, ल ए काम आयो डेरा बनाउनुपर्छ आइज भन्छ, अरू सेवामा बिचरा युथहरूलाई मौका पाएको हुँदैन। तर युथहरूको पनि ठुलो भूमिका हुन्छ। अनि सेवा गर्ने समय त युथ सेवा नै हो, युथको समय नै हो। त्यसले गर्दाखेरि यो युथहरूलाई मण्डलीले, कामलिङले, जवा सालोमले यतिसम्मसम्म जोगाएर बचाएर राख्नु भएको रहेछ। त्यो एउटा प्रभुको अनुग्रहमा यो एउटा गहना हो। मण्डलीको लागि जवानहरू चाहिँ गहना हो। यिनीहरूलाई हामीले पालन पोषण हेरचाह हो, गल्ती भुलहरू गरिरहेको हुन्छ, कति ठाउँमा तलमाथिको कुराहरू हुन्छ, अनि उनीहरूलाई सम्झाउने पनि काम हो। अनि जवानहरूले पनि हामीलाई के के भन्यो भनेर रिसाउनु हुँदैन, यो प्रभुले दिनुभएको एउटा समय हो अनि यसमा हामीले गर्नुपर्छ। अब यसमा एक दुईवटा कुराहरू मैले भन्नै पर्छ भनेर मात्र मैले यो समय लिएको। अहिले वचनको समय म बेसी लिँदिनँ, सानो मात्रै वचन गर्ने हो। म अहिले एक दुईवटा कुरा सेयर मात्रै गर्छु पहिला। अनि अर्को कुरो चाहिँ के हो भन्दा अब यो युथ सेवा यहाँ राख्ने सुरु उहाँहरूले गर्ने विचार गर्नुभयो, यो एकदम राम्रो हो। अनि मण्डलीको जिम्मेवारीहरूले पनि उहाँहरूलाई जो जिम्मा दिनुभएको छ त्यसलाई पुरा गर्नुपर्छ। अनि यो क्रममा चाहिँ सबभन्दा पहिले जवानहरूको बिचमा सेवकाई गर्नुपर्दा चाहिँ जवानहरू भन्ने बित्तिकै चाहिँ एउटा विषय चाहिँ उनीहरूसित टाँसिन्छ, त्यो विषय हो सब्जेक्सन। जवान भन्ने बित्तिकै चाहिँ केमा आउँछ, के भन्छ त्यसलाई, अधीनता भन्ने कुरा आउँछ। जवानहरूले जति नै जे नै गरे अधीनतादेखि बाहिर गयो भने चाहिँ त्यो सेवाको आशिष हुँदैन, त्यो निन्दाको कारण हुन्छ। यस कारणले गर्दाखेरि यो सब्जेक्सन भन्ने कुरो एकदम इम्पोर्टेन्ट हो मण्डलीमा। अनि यो मात्रै होइन कि जवानहरू चाहिँ अधीनतामा बस्नुपर्छ, हामी ठुलाहरूले चाहिँ जे गर्दा पनि हुन्छ भन्ने होइन। बाइबलमा लेखेको छ एक अर्काको अधीनतामा, त्यसको मतलब ठुला र सानो दुवैको अधीनता के हुनुपर्छ, मिलेको हुनुपर्छ। अनि ठुलाहरूले पनि अधीनतामा रहन् अनि उनीहरू पनि अधीनतामा रहन्छ, एक अर्काको अधीनतामा रहेर यो सेवकाई गर्नुपर्छ। यो पत्रुसको किताब 5 अध्यायमा लेखेको छ, त्यो कुरोलाई हामी पढ्दैनौँ, तर यो वास्तविक कुरो म तपाईँलाई बताइदिएको हो। अनि जवानहरू पनि मण्डलीको अधीनतामा बस्ने, अनि प्रभुको दासहरूले पनि भाइहरू जवानहरू जसलाई मनले खाइन्छ, जसले फेथफुल्ली सेवा गरेको छ, उनीहरूसित परामर्श लिनुपर्छ, काउन्सिलिङ लिनुपर्छ, सरसल्लाहहरू के गर्नुपर्छ, लिनुपर्छ, पोजिटिभ कुराहरूलाई लिनुपर्छ। आज मैले भनेकै मात्रै चल्नुपर्छ भन्यो भने त्यहाँनिर हुँदैन। कतिचोटि त जवानहरूले पनि के दिन्छन्, राम्रो सल्लाहहरू दिएका हुन्छन्, त्यो सल्लाहहरूलाई पनि लिएर गऱ्यो भने राम्रै हुन्छ जस्तो लाग्यो। अनि त्यो कारणले गर्दाखेरि जवानहरूको साथमा सम्बन्धलाई चाहिँ यस्तो प्रकारले बनाउनुपर्छ। जवानहरू पनि एउटा अधीनतामा बसेर मण्डलीको डिसिप्लिनमा बस्नुपर्छ। हाम्रो एल्सा दाई चाहिँ नि दुईवटा कुरोले चल्छ, दुईवटा डीले चल्छ, दुईवटा डी। एउटा चाहिँ हो डक्ट्रिन, डक्ट्रिन भनेको बाइबलको शिक्षा, अनि अर्को चाहिँ हो डिसिप्लिन। अर्को चाहिँ के हो, डिसिप्लिन। यो दुइटै डी चाहिन्छ, डक्ट्रिन एन्ड डिसिप्लिन। एउटा पैसाको दुईटा पाता जस्तो नि, एकपट्टि चिल्लो छ अर्कोपट्टि मात्रै छापेको छ भने त्यो पैसा चल्छ? चल्दैन, त्यो डुप्लिकेट भइहाल्छ। दुईपट्टि के हुनु पर्यो, छापिएको हुनु पर्यो। यतापट्टि हामी विश्वासीहरूमा चाहिँ यतापट्टिको पातामा के छापिनु पर्यो, डक्ट्रिन, शिक्षा छापेको हुनु पर्यो भने अर्कोपट्टिको पातामा के छापेको हुनुपर्छ, डिसिप्लिन, अनुशासन छापिएको हुनुपर्छ, तब मात्र मण्डली। यसकारण हामी चाहिँ डक्ट्रिन पनि हो, वचनमा पनि हो, अनि अर्को चाहिँ अनुशासन हो। हाम्रो मण्डलीमा यस्तो अनुशासनहरू थुप्रो थुप्रो सिकाएर गए नि है मण्डलीमा प्रभुको दासहरूले। अनि त्यो अनुसारले युथहरूको सेवकाई चाहिँ चल्दै जान्छ। अनि यो युथहरूको सेवकाई गर्ने प्रभुको छोराहरू यहाँ जवान दासहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि अब यो कुरोलाई गर्दाखेरि अब एक प्रकारले मैले गरेको अनुभव मात्रै बताउँदैछु है। एउटा चाहिँ के हो, सेवा गर्नेहरू पनि सबभन्दा पहिले त आफू पनि उदाहरण हुनुपर्छ। स्कुलको टिचरहरू, यहाँ सरहरू हुनुहुन्छ है, टिचरहरू स्टुडेन्टको अगाडि पहिला के हुनुपर्छ? उदाहरण बनिनुपर्छ। अन्त मात्रै स्टुडेन्टलाई के गर्न सकिन्छ? सिकाउन सकिन्छ नि त। नानीहरूलाई है तिमीहरू सिगरेट खानु हुँदैन भनेर सरले उतापट्टि खाँदैछ भने त मिल्छ? मिल्दैन नि त। ऊ आफैलाई डिसिप्लिनमा राख्नुपर्छ, ऊ आफैले आफैलाई उदाहरण बनाएर राख्नुपर्छ। यस कारणले गर्दा मण्डलीमा सेवा गर्ने कुनै पनि सेवा होस्, जवानको मात्र नभएर त्यसमा आफैले आफैलाई अलिकति अनुशासनमा पनि अथवा आफ्नो उदाहरण बनाएर पनि राख्नु पर्दो रहेछ। अनि त्यो अनुसारले भाइ बहिनीहरूलाई सम्हालेर लानुपर्छ। अनि मण्डलीमा चाहिँ कोहरू पनि चाहिन्छ भन्दा नि जवानहरूको बिचमा चाहिँ जवानहरूको समस्यालाई सुनिदिनेहरू पनि चाहिन्छ। जवानहरूको आफ्नै समस्या हुन्छ। हामी त जहिले पनि गफ गर्दाखेरि आफ्नै समस्या मात्रै बेसी के गरी पठाउँछौँ? बताइ पठाउँछौँ। कसैकोमा जानुपर्छ कि मेरो त यो टाउको दुख्दैछ भने कसैको बानी हुँदो रहेछ क्या। हामीले कसैलाई भन्नुपर्छ कि मेरो आज यहाँ टाउको दुख्दैछ भने त्यो सुन्नेले के भन्छ? तपाईँ यो बिचरा कस्तो के भएछ तपाईँको भन्दैन उसले। उसले के भन्छ? मेरो यहाँ टाउको दुख्दैछ भने उसको उत्तर के हुन्छ? मेरो त झन् दुईपट्टि दुख, झन् उसको झन् बनाएर थपेर बोल्नु थाल्छ उसले। अनि कसैको सामने जानुपर्छ, मेरो त साह्रो यो खुट्टाहरू दुख्यो भने उही मेरो त झन् भन्छ। उसकै ठुलो समस्या। समस्याहरू कसैले कसैको सुन्न मान्दैन, आफ्नो समस्या नै बताउनु खोज्छ। बिचरा त्यो त आफ्नो समस्या लिएर कतै सुनिदिन्छ कि भनेर आएको, तर उसको समस्या झन् भनेर मेरो त झन् भनेर थपेर क्या, उस तिम्रो त केही होइन भनेको बिचरा त्यो उसको समस्या उसको लागि ठुलो हो नि त। तर आफूले भन्नेले झन् मेरो त झन् भनेर मलाई त यस्तो परिरहेको छ, ए तिमीलाई मात्रै, मलाई त झन् कहाँ हुन्छ त्यो झन् भन्नेले त त्यो हुँदैन। सुनिदिनुपर्छ, एक अर्काको के गर्नुपर्छ? सुनिदिनुपर्छ। त्यही कारण प्रभुले हाम्रो शरीरमा कतिवटा कान राख्नु भएको अरे? दुईवटा, बेसी सुनिदियोस् भनेर, मुख चाहिँ एउटा कम्ती बोलिदियोस् भनेर, बोल्नुमा कम्ती होइन है। अनि केमा चाहिँ बेसी उयो हुनु अरे? सुन्नुमा चाहिँ सिपालु हुनु पऱ्यो, स्विफ्ट टु here है, एकदम छिटो हुनु पऱ्यो सुन्नुमा, बोल्नुमा चाहिँ कम। त्यस कारण हाम्रो जवानहरूको बिचमा समस्याहरू धेरै हुन्छन्, उनीहरू हामीसित सोध्नु आउँछ, हामीले सुनिदिनुपर्छ, केही भन्नु पर्दैन, समाधान त्यहीँ निकालिदिइहाल्नु हुँदैन। फेरि त्यो त्यहीँ निकालिदियो भने बिग्रिन्छ कोही समस्या। ए तिमीलाई यस्तो भयो, तिमी यसो गर नि त ल भने कहाँ एकैचोटि होइन, एकछिन सुन्नु पऱ्यो, ल ठिकै छ म भोलि तिमीलाई एउटा केही भन्छु है, घरमा गएर प्रार्थना पनि गरिदिनु पऱ्यो, बुझी पनि दिनु पऱ्यो के चाहिँ भएको रहेछ, त्यहाँदेखि मात्रै उसलाई सल्लाह दिनु पऱ्यो। यसकारण मण्डलीमा जवानहरूको बिचमा के पनि चाहिन्छ। म जवानहरूकै पक्षमा बोल्छु है बेसी, जवानहरूले सुन्दैन, आज चाहिँ भनिदियो, आज चाहिँ निकै भनिदियो, उनीहरूले सिकाएको छैन है, फेरि न्यु नखोज्नु चाहिँ भरे, उनीहरूले सिकाएको छैन मलाई जवानहरू। मैले त प्रत्येक ठाउँमै हामी पनि जवान हुँदाखेरि कोही सुनिदिनुहोस् भन्ने चाहन्थेँ कि। मलाई पनि कालिम्पोङमा मेरो एकजना दाजु हुनुहुन्थ्यो जो प्रभुमा उठ्नुभयो, पञ्चनाथ बडाको कान्छा छोरा इमानुएल दाजु, इमानुएल नाम्चु। ऊ चाहिँ मेरो एकदम नजिकको साथी जतिकै थियो, मभन्दा धेरै ठुलो, तर उहाँ मेरो साथी। मेरो दिदीको चाहिँ ऊ टिचर हो। अरूले के भन्थ्यो, दिदीको चाहिँ सर, भाइको चाहिँ साथी भन्थ्यो, उल्टा भयो। दिदीको चाहिँ सर हो, तर मेरो चाहिँ को थियो ऊ? साथी जति। हामी त साथी जतिकै। मेरो हर प्रकारको समस्याहरू मैले अरूलाई पनि थोरै बताएँ होला, तर धेरै चाहिँ मैले उहाँलाई नै बताएँ। सुनिदिने, मलाई चाहिँ सुनिदिनुहुन्थ्यो, राम्रोसँगले सुनिदिनुहुन्थ्यो। अनि प्रार्थना गर्नुहोस् भाइ, अनि यसो उसो उसले कतिवटा सल्लाहहरू पनि दिनुहुन्थ्यो। यसकारण मण्डलीमा जवानहरूलाई चाहिँ को पनि चाहिन्छ? सुनिदिने चाहिन्छ। यहाँ सुनिदिने छैन भने, उनीहरूले सुनाउनु यहाँ पाएन भने कहाँ जान्छ सुनाउनु? अन्य जातिकोमा जान्छ, अरूकोमा जान्छ। यहाँ त सुनि त दिँदैन मेरो समस्या भनेर कहाँ जान्छ ऊ? बाहिरकोमा सुनाउन जान्छ। त्यति बेला चाहिँ भन्छौँ हामी, ए यो केटा काम लाग्दैन, बाहिर बाहिर कुरा गरिहिँड्छ। अस्ति कुरा गर्नु आउँदा किन नसुनेको त? प्रश्न त त्यहाँ पो आउँछ त। अस्ति सुनाउनु आएको थियो नि त बिचरा, सुनि त दिने थिएन अन्त मण्डलीमा।
यसकारण मण्डलीमा दिदीहरू हुनुहुन्छ नि, आन्टीहरू हुनुहुन्छ, अङ्कलहरू, दाजुहरू हुनुहुन्छ, कस्तो ठुलो भूमिका छ। वचन दिनु पर्दैन नि सेवामा, वचन दिएर ठुल्ठुलो प्रार्थना गरेर ठुल्ठुलो प्रचार गरेर दुनियाँ आत्मा बचाएर ल्याउनै पर्छ भन्ने पनि छैन नि। तर तपाईँ र मेरो अगाडि भएको यी जवान भाइ बहिनीहरूको कुरा के गरिदिनुपर्छ? सुनिदिनुपर्छ। हो, उनीहरूले आवेशमा के के पनि भन्ला, आवेगमा आएर के के सुनाउला, तर त्यो कुराहरू जवानहरूको लिडर भन्दा सबभन्दा पहिले एउटा गुण चाहिँ के हुनुपर्दछ लिडरमा? सुनिदिनुपर्छ। त्यस कारण प्रभुले पनि हामीसित प्रभुको सम्बन्ध यत्रो बढेको कारण चाहिँ के हो? प्रभुले हाम्रो समस्या के गर्नुहुन्छ? सुनिदिनुहुन्छ नि त। हामी प्रार्थना गर्नु किन आउँछौँ? के गरिदिनुहुन्छ उहाँले? सुनिदिनुहुन्छ। प्रभु त हाम्रो उदाहरण हो नि त। त्यसकारण मण्डलीमा जवानहरूलाई सुनिदिने दिदीहरू हुनुपर्छ, आन्टीहरू हुनुपर्छ, बहिनीहरू। कोही बेला बिहाहरू गर्ने समय आएको हुन्छ, बिचराहरू उनीहरू आमालाई पनि भन्नु सक्दैनन्, बाउलाई पनि भन्न सक्दैनन्, बाबा बिहा गर गरेर त्यहाँनिर सातो खाइदिन्छ, कहाँ कुरा गर्छ घरमा, कत्रो ठुल्ठुलो स्वर हुन्छ। तर उनीहरूलाई समस्या परिरहेको हुन्छ, म के गरौँ, कसलाई भनौँ। अनि मण्डलीमा कसै दिदीहरूले, कसै आन्टीहरूले, नानी तिमी त कस्तो कस्तो देख्दैछु त, उदास देख्छु, के समस्या छ? उसले भनिहाल्दैन नि, होइन आन्टी ठिकै छ। अनि फेरि होइन सोध्नुपर्छ। त्यहाँबाट अर्को दिन पनि होइन तिमीमा के, मलाई भन न, म कसैलाई पनि भन्दिनँ, म एकदम मनमा राख्छु, केही छ? त्यहाँदेखि उसले बिस्तारै अलि अलि के गर्छ, भन्नु थाल्छ, आन्टी दिदी मलाई अलिक यस्तो भइरहेछ। त्यहाँदेखि त्यो फेरि त्यो सुनाएर फेरि उता गएर फेरि प्रचार गरिदिनु हुँदैन नि। तपाईँलाई भरोसा गरेर भनेको कुरा तपाईँले मनमै राखिदिनुपर्छ। ओइ उसले उयो केटीको त नि, त्यतापट्टि गयो भने फेरि बिग्रिन्छ नि, उयो केटीको त कस्तो प्रब्लम हुन्छ, मलाई सुनाएको कि भनेर हल्ला गरेर प्रचार गरिदियो भने झन् बिग्रिन्छ। चुपो लागेर राख्नुपर्छ, उसको लागि प्रार्थना गरेर के उचित सल्लाह छ उसलाई दिने कोसिस गर्नु। भाइहरूको सम्बन्धमा पनि त्यस्तै हो, त्यस्तोहरू चाहिँदो रहेछ नि त मण्डलीमा। यो मण्डली भनेको त घर हो, परिवार हो। यस कारणले गर्दा हामीले एक अर्कालाई सुन्दैन। अब जवानहरूको पक्षमा मैले बोल्दै जाँदाखेरि मैले यो कुराहरू भन्दैछु। त्यसले गर्दा मण्डली समस्याहरूमा जुझेर जाँदाखेरि यी भाइहरूले बहिनीहरूले हामीलाई सहायता पुर्याउँछन्। अब यो क्रम यसरी हुँदाखेरि यो युथको सेवा इम्पोर्टेन्ट भयो। यो युथको सेवा के हुँदै गयो? मुख्य हुँदै गयो। अनि यहाँनिर सेवा गर्ने, युथको बिचमा सेवा गर्ने उहाँहरूले एकअर्कालाई सुनिदिने, उनीहरूको बुझिदिने, काउन्सिलिङ भन्छ नि, कोही कोही बेला बसेर बात मार्नुपर्छ। मण्डलीमा चाहिँ टाइम दिनु पर्दो रहेछ। मैले बुझेको छ, मैले जानेको चाहिँ टाइम इम्पोर्टेन्ट रहेछ। हतारमा अब म त भ्याउँदैन, म त भ्याउँदैन भन्ने मान्छेलाई चाहिँ मण्डलीमा साह्रै पर्छ। जवानहरूको बिचमा सेवा गर्नु त झन् साह्रै पर्छ। गफ गर्नुपर्छ उनीहरूसित बसेर एकछिन, उनीहरूको कुराहरू बुझिदिनु, सुनिदिनुपर्छ। अनि यो त धेरै समय निकाल्नै पर्छ। यस कारणले गर्दा यो आजको भोलि त हुने कुरा होइन, यसको लागि समय चाहिन्छ। अनि यसलाई अगाडि बढाउँदै बढाउँदै हामी जानुपर्छ। अनि हामीले गेजिङमा चाहिँ त्यस्तो प्रकारले गर्ने कुराहरू गऱ्यौँ, यसरी बातचितहरू, तब मात्र जवानहरू पनि हामीसित अलिकति नजिकमा आउँछ। जब हामी उनीहरूसित बातचित गर्छौँ, उनीहरू हाम्रो नजिकमा आउँदै जान्छ। नभए हामीदेखि तर्सेर डराएर भाग्छन्। उहिले स्कुलको सरहरू, स्टुडेन्टहरू, सरहरू देख्दाखेरि के गर्थ्यो अरे? अहिले पो बाटोमा सरहरू हिँड्दैछ भने आमा अहिले त कस्तो स्मार्ट हुन्छ नानीहरू पनि है, गुड मर्निङ सर भनेर खोजी खोजी आएर good morning sir, hello sir भन्दै आउँछ। सरहरूलाई पो लाज बनाउला जस्तो गर्छ हो। पहिलाको नानीहरू चाहिँ कसो गर्थ्यो अरे, सर आयो भनेपछि अघि दैलोभित्र ऊ माथिको बारीमा छ भने दुई तिन कानलाई नागेर माथि पुग्छ, को आयो भनेर सर आयो सर, त्यस्तो डराउँथ्यो। त्यति बेला फेरि त्यस्तै थियो नि त, सरले अत्रो अत्रो आँखा फुकाल्थ्यो, ओइ गर्थ्यो, अन्त सातो निस्किन्थ्यो त्यो स्टुडेन्टको त। सर आयो त भूत आएको जत्तिकै हुन्थ्यो उनीहरूलाई, अघि भागेर दैलो सैलो थुनेर भित्र बस्ने गर्थ्यो। अन्त उसले आफ्नो मनको कुरा भन्छ त्यो सरलाई, भन्थ्यो होला। त्यो सरलाई देख्दै ऊ भागिरहेको छ, अहिले बिहोस होला जस्तो हुँदैछ त्यो स्टुडेन्ट। अन्त के को मनको कुरा भन्थ्यो, मनको कुरा त कहाँ हो कहाँ हो, हेर्नै सक्दैन त्यो सरलाई। तर अहिलेको सिकाउने पढाउने तरिका कस्तो छ, नानीहरूसित एकदम फेमिलियर हुनु, नजिकमा जानु, उनीहरूको कुरा बुझ्नु, अनि त्यो अनुसार पढाउनु भनिकन अहिले कुराहरू भन्छन्। मण्डलीमा पनि त्यही हो। मण्डलीमा यहाँनिर ठटाएर हुँदैन। मण्डलीलाई ठिक बनाउँछु, जवानहरूलाई अधीनमा राख्छु भनेर यहाँ पड्काएर ठट्टाएर यस्तो टेबल कतिवटा चेन्ज हुन्छ होला, विश्वासी चेन्ज भएको, जवानहरू बदली आएको, यहाँ ठटाएर हुँदैन। उनीहरूको मनभित्र पस्नुपर्छ, उनीहरूको हृदयभित्र पस्नुपर्छ।
अघि नै भने नि टाइटस भाइले लेखेको गीत हृदयभित्र अटाउने हुनुपर्छ, सुनिदिने बुझिदिने, तब चाहिँ मण्डलीमा हुँदै जान्छ। अब यो सिकाएको चाहिँ होइन है, मैले अनुभव गरेको कुरा एक दुईवटा यस्तो हुँदो रहेछ। हामीलाई पनि त्यस्तो लाग्थ्यो, कसैले मेरो कुरा सुने, मेरो बिहाको कुरा चाहिँ नि, ओ यहाँ मेरो मिसेस उही छ, उसितको बिहा गर्नुपर्ने कुरा चाहिँ नि मैले घरमा भन्दा पहिला चाहिँ इमानुएल दाजुलाई सुनाएको, दाजु यस्तो छ त के गर्नु, प्रार्थना गर्नुपर्छ भाइ भरे पछि त्यो दाजुले सबै कुराहरू सुनेर उसको बारेमा पनि कुरा निस्केर उसलाई पनि गएर भनेछ है, कतिवटा कुराहरू बताइदिएछ। त्यही गरेर फेरि एकजना मान्छे चाहिँ घरमा भन्नु नसके पनि एकजना साथमा चाहिँ को चाहिन्छ, सुनिदिने मान्छे। जसले सुनिदिन्छ नि उसलाई खोज्छ नि मण्डलीमा। तपाईँले एक दिन कसै भाइ बहिनीको कुरालाई सुनिदिनुहोस् त, उत्तर दिनु पर्दैन, सुनि मात्रै दिनुहोस्। अनि उसलाई सुनिदिएर ठिक छ भाइ अँगालो मारिदिनुहोस्, उसलाई ठुलो सान्त्वना हुन्छ। कस्तो भारी बोकेर आएको मान्छे तपाईँलाई देख्दा तपाईँसित सेयर गर्नु पाउँदा खुसी हुन्छ। भोलिको दिनमा मण्डलीमा आउँदाखेरि त्यो भाइ आएर टक्कै बसेपछि पलक्क पुलुक खोज्छ। कसलाई खोजेको? कसलाई खोज्छ? त्यो सुनिदिने, हिजो सुनिदिने अङ्कललाई खोज्छ। अरे त्यो अङ्कल त आउनु भएन क्या हो आज त, ला आज त आउँदैन रहेछ क्या हो, त्यो अङ्कललाई सानो मिठाई पनि ल्याइदिएको थिएँ, उहाँसित कस्तो मजा आउँछ बात मार्नु, त्यो अङ्कल त कता जानुभयो आएन भनेर निराश हुँदै त्यो अङ्कल टक्क भित्र सट्टै पस्दा कस्तो के लाग्छ उसलाई, खुसी लाग्छ, प्रभु नै आएको जस्तो लाग्छ, मेरो अङ्कल आयो, अङ्कल बसेको अरे हेरिबस्छ खुब। त्यहाँदेखि त अघि नगीत गाएकोमा अहिले त त्यसै के गर्नु मन लाग्छ, नजानेको गीत पनि गीत गाउनु मन लाग्छ। त्यो अङ्कललाई देखेर एकछिनपछि त्यहाँदेखि सेवा सकेपछि अङ्कल जय मसीह भन्दै जान्छ। उसको कारणले त्यो मण्डलीमा दोहोरिने कारण हुन्छ। अनि उसको समस्याहरू, भाइ के छ कस्तो छ भनेर एकदम सोधिदिने कारणहरू हुन्छ। यसकारण मण्डलीमा नयाँहरू आउँछ नि कोही बेला, उनीहरूसित सोधी खोजी पनि गर्नुपर्छ। यसकारण मण्डलीका ठुलाहरूले, दाजुहरूले, दिदीहरूले, अङ्कल आन्टीहरूले नि भाइहरूसित, भाइ तिमी त अस्तिको पालि देखिन त चर्चमा, ठुलो स्वरले होइन नि फेरि, अस्ति किन नआएको चर्च, हाँ नआउने हो यसरी, हाँ उसले भन्नै पाउँदैन, अङ्कल मेरो भन्दा भन्दै चप्लाक आउनु, अर्को पालि आएन दिन्छु आएर भनिराखेर गयो भने त अर्को पालि झन् आउँदैन नि। त्यो सोध्नु पऱ्यो, बिचराको केही समस्या भएर नआएको हुनसक्छ, कोही बेला बिमारी भएर, कोही बेला के तकलिफ भएर, मिठो मुखले सोधिदियो भने नि ल अर्को पालि आउनुपर्छ ल भनेर। दानियल बडाले कालिम्पोङमा मेच खानेलाई पनि हेर्नुहुन्थ्यो, जवानहरूलाई, ठुलाहरूलाई त होइन जवानहरूलाई त। दानियल बडाले मेच खानेहरू, मेचमा को कोले हात उठाएन याद गरिराख्नु, जवानहरूलाई विशेष, गीत गाउनेहरूलाई झन् विशेष यस्तो हेरिराख्नुहुन्थ्यो। अनि मेच सेवा सकेपछि कसले मेच खाएको छैन उसलाई याद हुन्थ्यो। अनि बाहिर निस्केर, भाइ नानी एकछिन आउनुहोस् त, तिमी कस्तो, दानियल बडा कति मिठो बोल्नुहुन्थ्यो नि त है, भाइ यता आउनुहोस् त गर्दा यता भाइले आज त मेच खाएको देखिनँ त, के भयो, केही समस्या छ, मेच खाएको के भयो, अझ सानो के भयो नानी भन्नुहोस् त, अलिक यस्तो प्रार्थना गर्नुपर्छ, सबै मिल्छ, अर्को पालि मेज लिनुपर्छ है ल। उसले बनाएर आउँथ्यो क्या त्यहाँदेखि त। यति फेरि कन्सर्न हो नि त, त्यो कन्सर्न हो, खान्छ कि खाँदैन भनेर हेरेको होइन, त्यो फेरि अर्को खालको पनि हेर्ने हुन्छ, फेरि सबले हेर्नु हुँदैन फेरि। अर्को चाहिँ त्यो चाहिँ दुईजना फाइट खेलेको छ, आज मेच खान्छ कि खाँदैन भनेर हेर्ने अर्कै हुन्छ फेरि। त्यो चाहिँ कन्सर्न गरेर हेरेको होइन, खायो कि त न्यु खोज्नु, किन खाइस् भन्दै जानुको लागि। तर एउटा चिन्ता राखेर, फिक्री राखेर हेर्नेहरू पनि मण्डलीमा चाहिन्छ भन्न खोजिरहेको छु। यसकारण थुप्रो विषयहरू छ, अब यो कुरा हामी यतिमै राखौँ। अब हाम्रो यहाँ बिचमा जवानहरूको सेवकाई हुँदो रहेछ। हाम्रो एउटै उद्देश्य हो, हाम्रो यी जवानहरूलाई प्रभुमा बढाउनुपर्छ। जब जवानहरू प्रभुमा बढेर एकदम प्रभुको सेवा गर्ने हुन्छ, जवार सालोमकै के हुन्छ, नाम उन्नति हुन्छ। ठुला बुढाबुढीहरू ठुलो ठाउँमा गएर सेवा गर्न नसक्ला, तर यहाँको जवानहरू गएर पुगिदिन्छ। कहाँको हो नानी? जवार सलोम कामलिङको। अरे कस्तो राम्रो रहेछ त यहाँको भाइहरू त, बहिनीहरू कस्तो राम्रो रहेछ त भनेर यहाँ हामी बुढाबुढी यता बस्नेहरूले तपाईँहरूको मण्डलीको प्रशंसा, परमेश्वरको प्रशंसा त्यो अर्को ठाउँमा यो जवान भाइ बहिनीहरूले त्यहाँ पुर्याउँछ। त्यसले गर्दा यिनीहरूलाई यहाँ उत्साह दिनुपर्छ, इन्करेज गर्नुपर्छ, यो विषयमा उनीहरूलाई अगाडि बढाउनुपर्छ। अनि मैले अघि नै भने जवानहरू चाहिँ मण्डलीको केमा रहनुपर्छ? अधीनतामा। जहाँ पायो त्यतै कुदिहाल्नु पनि मिल्दैन, जे पायो त्यो गरिहाल्नु पनि पर्दैन। आ जवानको त जति हुँदा हुने रहेछ होइन, मण्डलीको केमा बस्नुपर्छ? अधीनतामा। मण्डली भनेको चाहिँ अधीनतामा चल्नु। घर परिवार पनि त केमा चल्छ? अधीनतामा। छोरा कहाँ निस्क्यो घरबाट कसलाई थाहा हुनुपर्छ? बाउ र आमालाई थाहा हुनुपर्छ कि पर्दैन?
यहाँ सोध्यो, खै छोरा तपाईँको कहाँ गयो? खै यहीँ थियो हौ, कता गएछ हौ, यतै पो थियो भनेर गर्दा पऱ्यो छोरालाई, छोरा कहाँ? म जोरथाङमा छु ल। खै बाउलाई थाहै छैन जोरथाङ गएको। त्यस्तो भयो भने त त्यो घर मिल्छ? मिल्दैन। घरको बाउलाई अनुमति लिएर, बाबा म जोरथाङ जाँदैछु एउटा सानो काम लिएर, आमा म जाँदैछु, त्यो घरको एउटा डिसिप्लिन हो, अनुशासन हो। परिवार त त्यसरी चल्छ भने मण्डली चल्छ कि चल्दैन? त्यसरी चल्नुपर्छ कि पर्दैन? म एल्सादाईबाट यहाँ आउनु पर्दाखेरि म सुटुक्क निस्केर आएर यहाँनिर यहाँ ठुल्ठुलो कुरा छाँटेर मिल्छ? एल्सादाईलाई चाहिँ थाहै छैन, गिबोनलाई चाहिँ थाहै छैन भने मिल्छ? त्यो मिल्दैन नि त। मैले त्यही कारणले गर्दाखेरि म गिबोनबाट यहाँ आउनु पर्दाखेरि मैले अस्ति अघि भाइले पनि भन्नुहुन्थ्यो, मलाई गिबोनको अनुमति पर्मिसनसित मैले उहाँहरूलाई सल्लाह गरेर के मलाई बोलाउनु, म जाउँ, जानुहोस्, अनुमति दिएर म यहाँ आएको, म निर्धक्कसित यहाँ आएको छु, यहाँ सेवा गर्न पाएँ। गिबोनले मलाई अनुमति, म गिबोनको अन्डरमा छु नि त, गिबोनले मलाई के दियो भने यो घर सोधेर, त्यो एउटा के हो, यो चाहिँ अनुशासन हो, यो चाहिँ एउटा डिसिप्लिन हो, अनि यो चाहिँ एउटा अघि नै भने सब्जेक्सन, अधीनता। यसकारण जवानहरू पनि कहीँ जाँदा कसो गर्दा मण्डलीको अधीनतामा बसेर विथ ड्यु पर्मिसन भन्छ नि, त्यसलाई लिएर के गरेर गएको राम्रो हुन्छ, एउटा आशिषित हुन्छ। त्यसले गर्दा फेरि मण्डली यस्तो प्रकारले चल्दो रहेछ। अनि जवानहरूको बिचको सेवकाई चाहिँ अब यसरी नै गर्छौँ। गेजिङमा चाहिँ हप्तामा पहिलो आइतबार गर्छौँ, अनि गर्दाखेरि छिटै सेवा सक्छ। त्यसको बादमा हामी युथहरूको सेवा गर्छौँ। अनि युथहरूको सेवा गर्दाखेरि ठुलाहरू पनि बस्ने इच्छा छ भने बस्नुहोस्, तपाईँहरूको जरुरी काम छ र हतार छ भने तपाईँ जानु सक्नुहुन्छ भनेर हामी उहाँहरूलाई भन्छौँ। अनि कतिजना बस्नुहुन्छ, अनि कति साह्रै जानुपर्नेहरू उहाँहरू जानुहुन्छ। अनि त्यसको बादमा हामी सेवकाई सुरु गर्छौँ। लगभग 1:30 माथि सेवकाई सुरु भइहाल्छ। अनि हामी एकछिन गीतहरू गाउँछौँ। गीत गाएपछि हामी प्रत्येक भाइ बहिनीहरूलाई पालो पालो गरिकन महिनै पछि उहाँहरू जवान भाइहरूको जवान बहिनीहरूको गवाई सुन्छौँ। पालै पालो गवाई सुन्छौँ, कस्तो मजा आउँदो रहेछ गवाई सुन्नु क्या। हामीलाई चिनेकै हुँदैन नि त, कति जवान भाइ बहिनी मात्रै देखेको साँच्ची नै कहिले प्रभु पाएको, कसरी प्रभु पाएको, घरको बाउलाई पनि थाहा हुँदैन रहेछ कतिचोटि त, आमालाई पनि थाहा हुँदैन रहेछ कि त्यो गवाईमा भन्दाखेरि मात्रै पो चाल भन्छ, ए यसले पनि कहिले पो ग्रहण गरेको रहेछ हौ, मलाई त थाहै थिएन, यसलाई पनि भित्र मनमा त के के हुँदो रहेछ यसको गवाईमा पो आज सुनेको त। त्यति बेला कस्तो मजा, बेसी होइन फेरि लामो होइन, 15-15 मिनटको, कोही बेला एक्लै छ भने 20 मिनट, आधी घन्टा म्याक्सिमम्। त्यो गरेर त्यहाँदेखि सानो एउटा एकजना जवानहरूकै बिचमा एकजनाले ठुलाहरूले वचनको सेयरिङ गर्ने अनि मौका दिएर हो त्यसरी गर्दै हामी अलिकति गर्छौँ। अनि अन्तसम्म सानो भेटी लगाएर अनि गरेर अनि वर्षको अन्तमा चाहिँ हामी त्यही सेवालाई आज चाहिँ लास्ट सेवा, यो वर्षको लास्ट सेवा हो भनेर क्लोजिङ गर्दाखेरि चाहिँ अस्तिदेखि पाएको आशिषहरू एउटा भिन्दै सन्डे स्कुल डे जस्तै प्रकारले युथ डे गरिकन हामी त्यहाँ एक दुईवटा कार्यक्रमहरू जस्तो गरेर मण्डली डल्लैलाई बोलाएर उनीहरूलाई गिफ्टहरू पनि दिइकन, यसपालि पनि एउटा गिफ्ट बनाए, यहाँ छ गिफ्ट छैन है, हामीले त्यहाँनिर यस्तो युथ फेलोसिप लेखेर गेजिङको मण्डलीको नक्सा अनि मुनिपट्टि थिम पनि हुन्छ हाम्रो, त्यो थिम पनि लगाएर नानीहरूले एकदम हामी मिठाईहरू मात्रै दिँदैनौँ, त्यो भाँडेकुटी जस्तो खेल्नेहरू मात्रै दिँदैनौँ, त्यो एउटा फ्रेमहरू जस्तो दिएको त्यो एउटा घरमा उनीहरूले सजाएर राख्छ, पछिसम्म याद हुन्छ भनेर एउटा हामी त्यो काम गर्छौँ। अब त्यस्तै हुनुपर्छ त होइन, हाम्रोपट्टि गर्दै गरेको चाहिँ त्यसरी हो। त्यसको बादमा यहाँ सालोमले पनि कुन तरिकाले गर्ने हो त्यो प्रकारले प्रार्थना गरिकन त्यसरी गर्नुभयो भने अति नै राम्रो हुन्छ जस्तो मलाई लाग्यो। अनि यसरी यो सेवकाई, युथको सेवकाई एउटा आशिषमय हुन्छ। त्यसको बादमा हामी गीतहरूमा पनि गाउँछ, बजाउँछ, बहिनीहरू पनि आउँछ। कोही कोही बेला हामी म्युजिकको सिक्ने टाइम पनि राख्थ्यौँ, सिक्ने क्या, शनिबारको बेलुका चाहिँ हामी कोही बेला सिक्थ्यौँ म्युजिकहरू, सबै बसेर पुरानो नयाँ गीतहरू गाउँदै, युसुफ भाइ पनि त्यहाँ इन्भल्भ हुन्थ्यो। अनि त्यसरी नै गाउँदै गाउँदै कतिवटा गीतहरू सिक्नु पनि पाउँथ्यो, कतिवटा ट्युनहरू भएन भने यो ट्युन त यस्तो छ त भनेर ठुलाहरू कहाँ कहाँकोहरूलाई सोधेर खास ट्युन के हो त्यो, कस्तो मजा आउँछ, एकदम मजा आएको हुन्छ। एउटा मण्डलीमा हुने सेवकाई हो। अनि यो सेवकाईमा तपाईँहरूले एउटा हात दिनुहोस्, उत्साह दिनुहोस् र जवानहरूको सेवकाई आशिषमय भएर गएको होस्। अनि प्रभुले समय दिए छोटो गर्नुपर्छ, युथहरूको सेवा लामो गर्दाखेरि चाहिँ फेरि मिल्दैन, छोटो हुनुपर्छ, वचन दिनेले पनि छोटो अनि सानो सानो प्रकारको हुन्छ। अनि फर्स्ट डेमा चाहिँ त्यहाँनिर प्रार्थना हुन्छ। अब भाइहरूको जवान जनवरी लास्ट भयो होइन, जनवरी लास्ट चाहिँ अब 2016 26को अब जनवरीमा गरेको सेवा चाहिँ उहाँहरूको फर्स्ट सेवा हुन्छ। त्यति बेला चाहिँ दुई तिनजना भाइ बहिनीहरूलाई प्रार्थना गर्नु लाउनुहोस्। अनि त्यो प्रार्थना गरेपछि अनि प्रभुको दासहरूले पनि गरिदिनुहुन्छ। अनि सानो वचन हेरेर त्यसरी गरेर अनि त महिनै पछि गर्दै गर्दै जानु। कोही बेला प्रभुको दासहरू कहाँ कहाँबाट आउँदाखेरि उनीहरूलाई पनि जवानको सेवामा उनीहरूलाई वचन दिनु लाउनु भयो भने यो थिममा छ है हाम्रो चाहिँ भनेर त्यो थिम दिनुहोस्। अनि पुरा नोट गरेर राख्नुपर्छ। अनि पछि गएर हामी त्यही थिमको त्यही वचनको क्विजहरू पनि खेलाउँथ्यौँ, प्रश्न उत्तरहरू पनि गर्थ्यौँ। अनि यो प्रकारले गर्दै गर्दाखेरि एउटा राम्रो सेवकाई पनि हुँदो रहेछ। अनि विभिन्न भिन्न प्रकारले केही न केही प्रकारले प्रभुको वचनहरू नानीहरू थाहै जवानहरूको बिचमा पुर्याउने, उनीहरूलाई पढ्नु लाउने यस्तो कुराहरू पनि हामीले गर्न सक्छौँ। यस्तो प्रकारले चाहिँ गरिन सक्छ। अनि यहाँनिर यो सेवकाई युथहरूको सेवामा प्रभुले सहायता गर्नुहुन्छ। अनि केही सल्लाह, केही मैले पनि सल्लाह सुझावहरू दिनुपर्छ भने बाई फोन गर्दा हुन्छ, के गर्नु यसमा भन्यो भने म केही सहयोग पुऱ्याउने कुराहरू म गर्न सक्छु त्यति बेला। अनि त्यो प्रकारको सहायता हेल्प म पुऱ्याउन सक्छु। ठिकै छ। अब यो सेवकाई अब हामी बन्द गर्नेपट्टि हामी जान्छौँ। अब सानो वचनको सेवकाई गरौँ। अनि छोटो छोटो कुराहरू नै हामी हेर्छौँ युथहरूको सेवा, किन प्रार्थनाहरू पनि युथहरूमा त लामो गर्नु हुँदैन, एकदम टक टक गऱ्यो, छोटो छोटो गऱ्यो, त्यसो गरेर फेरि एउटा राम्रो समयमा हुन्छ। नभए चाहिँ प्रार्थना थाल्यो भनेर सबै सुत्नु थाल्छ, एकछिन घुमेर पो आउँछु उसले प्रार्थना गर्दैछ भन्ने खालको हुन्छ। युथहरूको सेवामा चाहिँ छोटो हुन्छ, टाइमली हुन्छ, टाइममा गऱ्यो भने यो त सधैँ गर्ने सेवा, एक दिन गरेर बिसाउने सेवा होइन। त्यही कारणले गर्दा छोटो। अहिले हामीसित 2 बजेको छैन, यहाँ मेरोमा 2 बज्नु 15 मिनट छ। सक्दो म 15 मिनटभित्रमा एउटा सानो कुरालाई गरिकन बन्द गर्नेछु। अनि सधैँकै टाइम हुन्छ, 2 बजी भन्नुभएको थियो मलाई प्रभुको दासहरूले, अनि 2 नै बज्छ। ल मसँग पल्टाउनुहोस् तिमोथीको पत्री, पहिलो तिमोथी, फर्स्ट तिमोथी, तिमोथीको पत्री। अनि यसको हामी एउटै मात्रै पद पढौँ, त्यो चाहिँ हुन्छ 6 अध्यायको 11 पद, 6 अध्यायको 11 पद, फर्स्ट तिमोथी च्याप्टर 6 भर्स 11।
तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, धीरज, नम्रताको पछि लाग।
प्रभु धन्यवाद छ हामीलाई यो युथहरूको सेवकाई युवा सालोममा आज पहिलोचोटि एउटा सरसल्लाहको साथमा गर्न पायौँ। अब अर्को सालदेखि उहाँले जनवरी महिनाको लास्ट अनि यसरी महिना पछिको लास्ट लास्ट सन्डेमा गरिकन यो कामलाई अगाडि बढाएर लानुहुन्छ। यो सेवामा आशिष तपाईँले दिनुहोस्। तपाईँ आउनु भएन, तपाईँले आशिष दिनु भएन भने हाम्रो सरसल्लाहहरू सबै बेकार हो। त्यसकारण तपाईँले नै हामीलाई सल्लाह दिनुहोस् र यहाँका जवानहरूलाई अनि यहाँका ठुलाहरूले गर्ने सेवकाईमा आशिष तपाईँले पुर्याउनुहोस्। आजको यो सानो सङ्गतिमा पनि आशिष दिनुहोस्। जो वचन हामीले 6 अध्याय 11 पद पहिलो तिमोथीबाट पढेको छौँ, हामीसित बात गर्नुहोस्। मलाई एकपल्ट फेरि पवित्र खुनले धुनुहोस्। यो सेवकाईमा आशिष चाहँदै प्रार्थना प्रभु येशूको नाममा सुन्नुहोस्, ग्रहण गर्नुहोस्, आमेन। ल यहाँनिर लेखेको रहेछ, but you O man of God flee these things भनिकन यहाँनिर लेखेको रहेछ। यी कुराहरूबाट भाग भनिकन यहाँनिर प्रभुको दासहरूलाई अथवा जवानहरूलाई यो कुराहरू, जवान तिमोथीलाई यो लेखेको छ। अनि यहाँ भन्दैछ तिमीहरू चाहिँ यो कुराहरूबाट भाग भने यो कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ 6 अध्यायको 3 पददेखि कुरा गर्दै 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 आएको छ। अनि यो सबै कुराहरूदेखि चाहिँ तिमीहरू चाहिँ भाग्नुपर्छ भनिकन यहाँनिर लेखेको कुराहरू हामी पाउँछौँ। लु 3 पददेखि भाइ सरर पढिदिनुहोस् त।
यदि कसैले अर्कै शिक्षा दिन्छ भने र खाँटी वचनहरू अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका वचनहरू र भक्ति अनुसारको शिक्षा स्वीकार गर्दैन भने,
यो अर्कै प्रकारको हाम्रो शिक्षादेखि, हाम्रो जो मण्डलीको शिक्षा छ त्योदेखि बाहिरको शिक्षाहरू अथवा अनौठो शिक्षाहरू हामीलाई नपच्ने, हाम्रो मण्डलीले योलाई नरुचाएको शिक्षाहरू छ भने यो कुरोदेखि पनि भाग्नु अरे। अन्त पढ्दै जानु।
केही पनि नजानिकन यो घमण्डी भएको छ र त्यसलाई प्रश्नहरू गर्ने र शब्दहरूको विषयमा तर्क वितर्क गर्ने रोग लागेको छ। जसबाट डाहा, झगडा, दुर्वचनहरू, खराब शङ्काहरू र व्यर्थका रगडा झगडाहरू यी मानिसहरूमा उत्पन्न हुन्छ, जसका मनहरू भ्रष्ट भएका छन्, जो सत्यदेखि रहित भएका छन् र भक्ति चाहिँ लाभ हुने बाटो हो भनी सम्झन्छन्। यस्ताहरूबाट तिमी अलग बस।
यस्तो कुरोहरू चाहिँ झगडा गर्ने, क्वेसन गर्ने, डिस्कस गर्ने, अनेकौँ प्रकारका कुराहरू ल्याइवरिकन मण्डलीमा वाद विवादहरू गर्ने, यस्तोहरूसित चाहिँ, यस्तो रगडा झगडा गर्नेहरूसित चाहिँ अलग बस्नु, भाग्नु भनिकन यहाँनिर भनिएको कुराहरू हामी यहाँ पाउँछौँ। अनि अर्को चाहिँ एकैचोटि अब हामी यहाँनिर 10 पदलाई पढिदिनुहोस्।
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो। जुन कुराको लाभ गर्दा कतिजना विश्वासबाट फर्किएका छन् र कसैलाई अनेकौं पीडाहरूले सरेखै पारेका छन्।
यहाँ रुपियाँ पैसाको लोभ भनेको त अथवा हामीले पैसा रुपियाँ कमाउनै हुँदैन भन्ने होइन, पैसा रुपियाँ कमाउनु पर्छ, चाहिन्छ, हामीलाई आवश्यक पर्छ। तर त्यसकै लोभमा लागेर चाहिँ प्रभुकै कुराहरूलाई छोडेर त्यतैकै पछि लागेर, त्यो मण्डलीको शिक्षाहरूलाई पनि छोडेर त्यतै पछि लागेर, सब कुराहरूलाई छोडेर त्यही पछि लाग्नु चाहिँ यो चाहिँ खराबी हुन्छ हाम्रो लागि, यो चाहिँ खराबीको जरा भएर जान्छ भने यो कुरादेखि पनि हामीले आफैले आफूलाई के गर्नुपर्छ, अब जोगाउनुपर्छ। यहाँ प्रभुको दासलाई भन्दैछ यहाँनिर। अनि अहिले हामीले पढेको 11 पदलाई माथिल्लो भागलाई मात्रै पढिदिनुहोस् त।
तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग।
भाग। लु, हामी त्यति नै राखौँ। आज हामीले हेर्दैछौँ भाग्नु पर्ने कुरा, फ्ली भनिकन लेखेको कुरा हामी यहाँ भाग्नु पर्ने। आज हामी चाहिँ सबभन्दा पहिले कुरो चाहिँ विश्वासी भइसकेर चाहिँ संसारको अनेकौँ अनेकौँ कुराहरूको बिचबाट चाहिँ के गर्नु सिक्नु पर्दो रहेछ? भाग्नु सिक्नु। भाग्नु पनि एउटा ट्यालेन्ट पो त। भाग्नु पनि ट्यालेन्ट। भाग्नु जानेन भने त बर्बाद हुँदो रहेछ नि त। आमा, अत्र दुई तिनजना केटाहरू आएर कुट्नु आँट्यो अरे, के गर्नुपर्छ? सबभन्दा पहिले के सोच्नुपर्छ? भाग्ने सोचिहाल्नुपर्छ, नभए त धुलाई खाइन्छ नि त। हो, पर्छु भनेर हुँदैन। सबभन्दा भाग्नु भ्याएन भने चाहिँ अब आफूलाई जोगाउनुको लागि किसिम गर्नै पर्यो। तर सबभन्दा पहिले चाहिँ के हेरिहाल्नुपर्छ? भाग्ने चाहिँ खोजिहाल्नुपर्छ। भाग्नु पनि पर्छ, धेरै ठाउँहरूमा भाग्नुपर्छ। यो शैतानी कुराहरू जब हाम्रो जीवनमा आउँछ नि, हामी के गर्नु सिक्नुपर्छ? सबभन्दा पहिले भाग्नु सिक्नुपर्छ। युसुफ के गरे? युसुफ के गरे? भागे नि त। नराम्रो कुराहरू उसको जीवनमा आइपर्दाखेरि, ऊमाथि आइपर्दाखेरि उसले के गरेन? त्यहीँ बसेर म जसरी भए पनि यसलाई जित्छु जित्छु भनेन। उसले सबभन्दा पहिले उसको एम के बनायो? म के गर्नुपर्छ? भाग्नु। यहाँ प्रभुको वचनले भनेको छ, हो, ओ म्यान अफ गड, फ्ली भनेको छ। सबभन्दा नम्बर 1 कुरो चाहिँ के अरे? भाग्ने नै कोसिस गर्नुपर्छ। अनि त्यो कुरोदेखि हामी भाग्नेले चाहिँ हामीलाई बचाउँछ। नभए चाहिँ म सक्छु योसित भन्यो भने त्यसले हामीलाई कसो कसो गरेर के गर्छ? लडाउँछ। आदम र हवा बगैँचामा बस्दा हवालाई शैतानले के गर्दाखेरि, शैतान हवा के गर्नु पर्थ्यो त्यहाँदेखि? उसले नम्बर 1 के सोच्नु पर्थ्यो? भाग्ने सोचेको भए ऊ बाँच्ने थियो। आदम भाग्न कुद्दै गएर भागेर त्यहाँ गएको भए आदमलाई मलाई त एउटा शैतानले यसो भन्दैछ, फल पो खा भन्दैछ भनेको भए उसको लागि त्यो सेफ्टी हुने। तर ऊ भागेन, सामना गर्ने हुँदाखेरि के भयो? ऊ त्यहाँनिर ऊ गिरी पठायो। यसकारण सबभन्दा पहिले हामीलाई प्रभुको वचनले सिकाउँछ, शैतानका यी कुराहरूबाट चाहिँ हामी सबभन्दा पहिले के सिक्नुपर्छ? भाग्नु सिक्नुपर्छ। अनि आफैले आफैलाई भाग्नु। अब यहाँनिर भाग्नु फ्लीबाट अङ्ग्रेजीमा लेखेको छ नि, यहाँ यो कुराबाट FLEE बाट हामी एक दुईवटा कुरा के केदेखि भाग्नु भन्ने कुरालाई एक एक कुराको मात्रै कुरा हेरौँ। सबभन्दा पहिले यी स्पेलिङमा के छ अरे? एफ, त्यहाँदेखि एल, त्यहाँदेखि ई, ई, चारवटा मात्रै छ। अब सबभन्दा पहिले ईबाटै खोजौँ न, एफ। सबभन्दा पहिले एफबाट भाग्नु भने भाग्ने कुरो एफबाट आउँदैछ। सबभन्दा पहिले कुरो चाहिँ हामी के गर्नु पर्यो? पहिलो कोरिन्थी 3 अध्यायको 3, एफले चाहिँ फाइट, फाइटबाट भाग्नु पर्यो। लडाइँ झगडाको कुराबाट, मण्डलीमा हुने अनेकौँ प्रकारको लडाइँ झगडा इत्यादि कुराहरू हुन्छ नि, त्योदेखि चाहिँ हामी के गर्नुपर्छ? सबभन्दा पहिले आफूले आफूलाई भगाउनुपर्छ, निकाल्नुपर्छ, अलग बनाउनुपर्छ। ल पढिदिनुहोस् त।
किनकि तिमीहरू
पहिलो कोरिन्थी 3:3 है।
किनकि तिमीहरू अझै पनि शारीरिक छौ।
शारीरिक छौ।
किनकि जब तिमीहरूका बीचमा डाहा, झगडा र कुटहरू छन्, के तिमीहरू शारीरिक होइनौ र?
त्यो त शारीरिक कुराहरू छ नि त, लडाइँ झगडा डाहा इत्यादि कुरा छ भने चाहिँ शारीरिक तिमीहरू मान्छे हो। त्यही कारण प्रभुको वचन छ भाग। केबाट भाग्नु अरे? नम्बर 1 फाइट। एफ लेखेको छ नि त, एफबाट के अरे? एफ फर फाइट। फाइटबाट भाग्नु। मण्डलीमा अनेकौँ प्रकारको फाइट हुन्छ, नदेखिने प्रकारको फाइट हुन्छ, आँखाको पनि फाइट हुन्छ, हेर हेर हेरा हेरको फाइट हुन्छ, झोका झोकको फाइट हुन्छ, कसैको कटेज मिटिङमा नगइदिएर पनि फाइट हुन्छ। त्यसकोमा त गए पो म, त्यसकोमा गएँ, मेरोमा पनि नआओस् त्यो प्रकारको पनि फाइट, म त्यसको छेउमा बस्दिनँ, त्यो पनि के नै हो फाइट। अनेकौँ प्रकारको फाइटहरू हुन्छ, नदेख्ने साइलेन्ट फाइट। त्यसलाई त के भन्छ? कोल्ड वार। हिस्ट्रीमा हामीले पढ्दा चाहिँ के पढ्नु पर्थ्यो? कोल्ड वार, चिसो खालको लडाइँ अरे, चालै नभएको भित्रभित्र सटाक सुटुक हुने खालको लडाइँ हो। देश देशमा आफ्नो भित्रभित्र के गरिरहेको हुन्छ? कोल्ड वार भइरहेको हुन्छ, चालै नपाउने लडाइँ हो। मण्डलीमा पनि त्यस्तो। त्यो लडाइँहरूदेखि के गर्नुपर्छ? एक नम्बर कुरो फ्ली भनेर भन्दैछ, तपाईँ र म जब झगडा होला जस्तो भयो भने तपाईँ र म के गरिहाल्नुपर्छ, त्यहाँबाट चाहिँ हुँदैन, यहाँ चाहिँ निस्किदिइहाल्नुपर्छ। पञ्चनाथबाट कालिम्पोङमा एल्सादाईको त्यो बुधबारको दिन त्यहाँनिर थुप्रो आउनुहुन्थ्यो अरे कि, अनि डिस्कस गरेर कतिवटा मण्डलीको समस्याहरू मिलाउनलाई कहाँ कहाँबाट आउनुहुन्थ्यो अरे। अन्त पञ्चनाथबाट सुनिरहनुहुन्थ्यो अरे। अनि के भयो अरे भन्दा एउटाले भन्थ्यो अरे, एउटाले यस्तो भयो यस्तो भयो, दुईजना त त्यहाँनिर त तिनीहरू झगडा गर्ला जस्तो, होइन तिमीले होइन मेरो तिम्रो कारणले त यस्तो बडाले एकछिन सुन्थे सुन्थे अरे कि। अनि उनीहरू दुईजना पढ्नु थालेपछि बडा फुत्तै निस्केर जानुहुन्थ्यो अरे। अन्त टोइलेट गएर आउँछ होला बल्ल बल्ल फाइट खेलिसक्यो उनीहरू। त्यहाँदेखि बडाले भन्नु पऱ्यो नि त डिस्कसको उत्तर त के दिन्छ, खै त बडा आउँदैन त, टेन्डु पङ्कल खै त बडा कहाँ जानुभएछ, छैन त तलतिर खोजको टोइलेटतिर गएको हो कि छैन भरे फोन गर्दा बडा कहाँ हुनुहुन्छ, म त घरमा सुति पो रहेको छु अघि घर गएर। अन्त किन यत्रो यहाँ डिस्कसन, उनीहरू फाइटै खेल्नु आएको हो भने त फाइट खेल्नु छोडिदिएको नि, म त घर गएको, यहाँ त सल्लाह सुन्नु आएको हो भने पो सल्लाह दिनु त, उनीहरू त के गर्नु आएको रहेछ, फाइट खेल्नु आएको रहेछ। अन्त फाइट खेलोस् भने म त गएको पो अल्छी लागेर। यो फाइटदेखि आफूले आफूलाई के गर्नु पर्दो रहेछ, भागिहाल्नु पर्दो रहेछ। त्यो हावाको गफ हो भनेर, हावाको फाइट हो भनेर। एक नम्बर फाइट भयो। अब एलबाट के आउँछ, लस्ट, अभिलाषा। पहिलो तिमोथी कि दोस्रो तिमोथी, दोस्रो तिमोथी 2 अध्यायको 2 पद होला, 2 अध्यायको 22 पद, 2 अध्यायको 22 पदमा होला, पढिदिनुहोस् त।
अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूका साथमा धार्मिकता, विश्वास, प्रेम, शक्तिको पछि लाग।
जवानीको अभिलाषाबाट भाग भन्दैछ यहाँनिर। यो पनि भाग्नै पर्ने रहेछ यहाँ पनि। फाइटबाट भाग्नु, अनि अर्को एल चाहिँ के अरे, लस्ट, लस्टबाट भाग्नु, अभिलाषा, लस्ट हो। एउटा चाहिँ डिजायर हुन्छ, अङ्ग्रेजीमा डिजायर भन्छ। डिजायर चाहिँ पोजिटिभ हो, डिजायर चाहिँ चाहना राख्नु। मलाई मण्डलीमा यस्तो गएर सेवा गर्ने बोझ छ, चाहना छ, त्यो चाहिँ डिजायर हो। तर मलाई यस्तो हुने इच्छा छ, मण्डलीको एक नम्बर हुने इच्छा छ, त्यो चाहिँ के हो फेरि, डिजायर होइन, त्यो चाहिँ के हो, लस्ट हो, त्यो चाहिँ अभिलाषा हो। अभिलाषाको लागि किसिम गर्नु खोज्छ मान्छेले। त्यसले गर्दा फेरि यो लस्ट, अभिलाषाहरू, जवानीको अभिलाषाहरूबाट भाग हो। जवानीमा हुने थुप्रो अभिलाषाहरू हुन्छ नि, एउटा अभिलाषा के हो भन्न सक्छ? भन त, के हो यसमा, के हो भन तिम्रो विचारमा के होला जस्तो लाग्छ? जवानीको अभिलाषाहरू के के हुन्छ? एउटा के हो मेरी, के होला जस्तो लाग्छ जवानीको अभिलाषा? जवानीको अभिलाषा चाहिँ जवानहरू मात्रै हुन्छ होइन, जवानीको अभिलाषा चाहिँ बुढाहरूमा पनि हुँदो रहेछ, बुढाबुढीमा पनि। केस फुलेर पनि अन्त कालो बनाउँछ अन्त, बुढो भएको हो नि टाइममा ऊ, र पनि के हुनु खोज्छ, जवानै हुनु खोज्छ। अब मैले तपाईँहरू लाउनुहुन्छ भनेर भनेको होइन, तर जवान हुनु खोजेको नि। अङ्कल बडा भन्ने भने त रिसाउँछ। जवानीको के हो त्यो, एउटा अभिलाषा हो नि, एउटा इच्छा क्या, म त जवानै दिएको छु, मलाई चाहिँ चौरी परेको छ भने पनि तन्काएर कसो गरेर हुन्छ, नपरेको जस्तो देख्यो, तपाईँलाई त कस्तो जवान देख्दैछ भने कस्तो खुसी हुन्छ ऊ, कस्तो खुसी हुन्छ, चिया खानु पो लगिहाल्छ, मोमो खुवाउनु लान्छ। त्यही मान्छेलाई फेरि आमा तपाईँ त के हो बुढो देख्नु थाल्यो त भन्यो भने आमा हेर्दा यो केटासित गफ नगर है भन्छ नि, त्यसले बुढो भनिदिएको छ त, कम्ती रिसाउँदा। जवानीको अभिलाषा चाहिँ के हो, एउटा चाहिँ आफूलाई जहिले के देखोस् भन्ने चाहना हो जवान। अनि अहिले त फोनतिर पनि खोज्नुपर्छ कि जहिले पनि जवान देख्ने दबाई भनेर पनि कम्ती आउँदैन, आफ्नो लाइक गर्नेहरू कम्ती हुँदैन त्यसलाई। सबलाई जवान भएर बस्ने के हुँदो रहेछ, इच्छा हो। यो जवानको अभिलाषा। अरू पनि अभिलाषा थुप्रो छ, एउटा मात्रै अभिलाषा भनेको नि है। अब यो लस्ट हो, एउटा चाहना, अभिलाषा। अब एफएल सक्यो, अब अर्को ई, दुईटा ई छ। एउटा ई चाहिँ के अरे, इन्भी भनेको चाहिँ के भन्छ त्यसलाई, के भन्छ, डाहा, डाहा, यस डाहा, एकअर्काको बिचमा एकदम डाहा, रिस गर्ने, आरिस गर्ने खालको, त्यो प्रकारको यहाँ याकुबको किताबमा हुनुपर्छ। याकुब 3 अध्याय, याकुब 3 अध्याय, याकुब 3 अध्याय, जेम्स, याकुब 3 अध्यायको 14 पद, 14 पद।
तर तिमीहरूको हृदयमा तितो डाहा र घृणा छ भने गर्व नगर।
गर्व, बस त्यति नै। तितो डाहा, एन्भी, एकदम त्यो पनि खुसी हुनु हुँदैन, त्योदेखि भाग्नु पर्दैन। तितो एकअर्कालाई मन नपराउने, एकअर्काको बारेमा नि भित्र कटकटिराखेको तितो, जयमसित भन्छ, छाती पनि मिलाउँछ, तर उसित मेरो के छ, तितो छ। त्योदेखि भाग्नु पर्दो रहेछ, सफा गरिहाल्नुपर्छ त्यसलाई, बरु मिलाइहाल्नुपर्छ। त्यसले गर्दाखेरि यो इन्भीदेखि भाग्नुपर्छ। अनि अर्को ई चाहिँ के हो? इगो। इगो भनेको घमण्ड भनौँ न है। इगो आफू चाहिँ मै हुँ भन्ने प्रकारको एउटा ई चाहिँ के अरे इगोदेखि गलाती आफैले आफैलाई चाहिँ म भन्ने कुरो चाहिँ इगो हो। म भन्ने कुरो चाहिँ इगो हो। अनि यो इगोलाई पनि हटाउनु पर्छ। यो गलाती 2 अध्यायको 20 पदमा पावलले भन्छ नि, म चाहिँ क्रुसमा टाँगेको छु इत्यादि कुराहरू उसले गर्छ नि।
म ख्रीष्टसित क्रुसमा तरै पनि म जिउँछु, त्यसो भए पनि म त होइन, तर ख्रीष्ट मभित्र जिउनुहुन्छ।
टाँगेको छु, जिउँछु, म त होइन,
अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरा निम्ति दिइहाल्नुभयो।
त्यो इगो, म भित्रको म हुन्छ नि। मैले एउटा यसपालि एउटा गीतमा लेखिरहेको छु कि, यसपालि सुन्नु पाउनुहुन्छ त्यो गीत है, कन्भोकेसनमा दिएको छु त्यो गीत, रेकर्डिङ पनि अस्ति सकेर आएको। म भित्रको म भन्ने शब्द मैले त्यहाँ प्रयोग गरेको छु। म भित्र पनि के हुन्छ, अर्को म हुन्छ। त्यो चाहिँ के हो? अहम हो, घमण्ड हो। मलाई चाहिँ छुयो भने चाहिँ रिस उठ्छ। यहाँ छुँदा त्यति साह्रो दुख्दैन कि, तर यो भित्रको मलाई छुयो भने चाहिँ के हुन्छ? एकदम दुख्छ। त्यो चाहिँ इगो हो, उसलाई साह्रो पर्छ त्यो इगो, त्यो भित्र। त्यो चाहिँ हामी विश्वासीमा प्रभुले हटाउन चाहनुहुन्छ। त्यही कारण पावलले भन्छ नि, मैले चाहिँ मलाई चाहिँ कहाँ टाँगिदिएको छु? क्रुसमा टाँगिदिएको छु। म भन्ने, अब चाहिँ म भन्ने कुराहरू आउँदैन भनेको नि पावलले। म चाहिँ ख्रिस्टसँगै टाँगेको छु। म चाहिँ अहिले जिउँदैछु, तर म भित्रको एउटा के छ, म भन्नेलाई चाहिँ मैले कहाँ टाँगिदिएको छु? क्रुसमा टाँगिदिएको छु। उसलाई जति नै भन्यो भने ऊ के गर्दैन? रिसाउँदैन। मन दुख्यो? दुखेको छैन, दुखेको छैन भन्छ। उसको स्वरले चाल हुन्छ कतिको मन दुख्यो भनेर। तिमीलाई उसले यस्तो भन्दा मन दुख्यो? दुखेको छैन। अस्तिको भाषै उसको परिवर्तन हुन्छ। दुखेको छैन, दुखेको छैन। अनि अर्को हप्ता आउँछ कि आउँदैन त्यति बेला चाल पाउँछ। ऊ ढिलो ढिलो आयो भने चाहिँ अलिअलि चाहिँ दुखेछ नै भन्ने चाल पायो नि त। त्यो म भित्रको म चाहिँ खतरा हो नि त। अनि यहाँ भन्दैछ त्योदेखि पनि के गर्नु? भाग्नु भनेको नि यहाँनिर प्रभु। त्यस कारणले गर्दाखेरि आज हामीले फ्ली भन्ने कुरोलाई हेऱ्यौँ। सानो शब्द छ तर यहाँ थुप्रो कुराहरू रहेछ। फर्स्टमा के अरे? एफ, फाइट, लडाइँ झगडाका कुराहरू, मण्डलीमै होस् बाहिर होस् जहाँ पनि होस्, यस्तो कुरोदेखि आफैले आफैलाई के गर्नु? निकाल्नु, भगाउनु, आफूलाई त्यहाँदेखि अलग गर्नु। अनि अर्को के अरे? एल, एलबाट के? लस्ट। लस्ट भनेको अभिलाषाहरू, चाहनाहरू, थुप्रो इच्छाहरू हुन्छ नि, त्यो कुराहरू आफैले आफूलाई जवानीको इच्छा, चाहना के के हुन्छ सब प्रकारको यस्तो कुराहरूदेखि। तर प्रभुको अनुसार, प्रभुको मण्डलीमा चाहिएको अनुसार, प्रभुको इच्छा अनुसारको चाहना गर्नु राम्रो हो। तर आफ्नो फाइदाको लागि चाहना गर्नु चाहिँ त्यो चाहिँ अभिलाषा हो, लस्ट हो। अनि यसबाट पनि भाग्नु अरे। अनि अर्को एउटा के अरे? ई, ईबाट के अरे? एनभी। त्यो एनभीले चाहिँ आज हाम्रो त्यो भित्र कटेर बसेको त्यो रिस, आरिस, ईर्षा भन्नेहरू हुन्छ नि, त्यस्तोहरू। उसको छोरा त फर्स्ट भयो अरे हो भन्दाखेरि अबै हो र भनेर कुदेर जानु मन लाग्छ? लाग्दैन नि। अबै हो र, कसको छोरा अरे? उसको छोरा फर्स्ट भयो अरे, चोरेर होला। त्यस्तो त्यो पनि पढ्नु सक्छ र, पढ्न ज्ञानी छ र, त्यो चोरेर हो र, त्यो कम्तीको बाटो छैन, चोरेर। उसको छोरीले त काम पायो अरे हो र, खुसी हुँदैन। अब हाम्रो मण्डलीमा काम पाएछ अरे, त्यो भित्र ईर्ष्या छ कि, अनि त्यसले खुसी हुनु दिँदैन। काम पायो अरे, पेले होला नि त मन्त्रीहरूलाई, निकै घुम्दै गरेको देखेको थियो सिएम साहबको पछाडि पायो होला, खुसी हुँदैन। त्यसले केले गर्दा त्यो भएको हो? ईर्ष्याले गर्दा, डाहा। त्योदेखि पनि के गर्नु अरे? सजिलो त छैन है, मलाई पनि भन्नु सजिलो छ, तर त्योदेखि भाग्नु के छ? साह्रो कुरो हो, तर भाग्नु भन्दैछ, भाग्नुपर्छ। अनि अर्को अन्तमा चाहिँ के हेरेको थियो? अर्को इगो। यो त झन् डरलाग्दो कुरा। यो आफैले आफैलाई सजाएर राख्ने इगो हुन्छ, त्योदेखि पनि भाग्नु। यो चाहिँ आज प्रभुले प्रभुको विश्वासीहरू जवानहरूदेखि लिएर प्रत्येकलाई यो कुरोहरूदेखि भाग्नु। Flee, O man of God, flee these things. यस्तो कुराहरूदेखि तिमीहरू के गर अरे? भाग भने। यस कारण गर्दा हामीले पनि भाग्ने कोसिस गर्नुहुन्छ। मेरो घडीमा 2 बजेर 5 मिनट गएछ, मैले जति सक्दो टाइममा सक्ने कोसिस गरेको। अब वचनको सेवकाई हामी यिनीरै राख्छौँ। अब।